सरी सुदन गुरुङजी, हजुर होस् या जोसुकै होस्, हामीलाई पावरको फोर्स लाउनु छैन, हामीलाई हाम्रो पावर देखाउनु छैन। हो, यही प्रविधिलाई रोक्नको लागि लक्ष्मी देवी जस्तो मान्छेको जन्म भयो क्या। एक कलको भरमा हामीलाई छुटाइदिए भन्नको लागि आफ्नो गृहमन्त्री बनाउँछन् नि त। यही प्रविधिको अन्त्य गर्न हाम्रो जन्म भयो भने हामी किन कल गर्ने सुदन गुरुङलाई? हामी
सुदन गुरुङले अहिले त्यसरी काम गरिराखेका छन् नि, हाई प्रोफाइल बनिएका पूर्व प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ जस्ता एकदम उच्च पदस्थ व्यक्तिहरूलाई समात्नु अहिले तपाईँहरूको समर्थन छ होइन उहाँलाई अब?
हो, सुरुवात उहाँको इन्ट्री एकदम राम्रो छ, तर भोलिको दिनमा के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। अझै पनि हेर्न बाँकी नै छ क्या हामीले उहाँलाई, अझ उहाँलाई हेर्न बाँकी छ भोलिको दिनमा के गर्नुहुन्छ।
हजुर।
अहिले समातियो त्यो त राम्रै छ, तर जसरी भयो मैले भनिरहँदाखेरि चाहिँ हाम्रो पुलिस प्रशासनमा हामीलाई जेलमा लगिरहँदा अर्को पक्षलाई लगेन क्या सर। यो सुरुवात हो नि त, यो सुरुवातमा हामीले एउटा उदाहरण दिएको हो क्या सर। वास्तवमा सरकार कहाँसम्म ठुला ठुला भाइरल भएको केन्द्र काण्डलाई ठुला ठुला जनताले ओहो सुदन गुरुङले मान्छे समातेछ, सुदन गुरुङले केपी ओलीलाई समातेछ, त्यो मात्र के हुन्छ? सुदन गुरुङको जिम्मेवारी हो, त्यो मात्र सुदन गुरुङको दायित्व हो। हामी भुइँ मान्छे हो, माने मैले सुदन गुरुङ धेरै महान मान्छे, धेरै ठुलो मान्छे, धेरै पदको मान्छे, हामीले मान्नुपर्छ, हामी झिँगा नै हो। तर झिँगालाई पनि समस्या पर्यो क्या। हामी जनता रोडमै छौँ, तर हामीलाई फोनको भरमा हामीलाई पावर चाहिएको होइन, हामी त्यो चाहिँदैन। तर हामीलाई समातिरहँदा, हामीलाई जेलमा रहिरहँदा हामीमाथि नुन प्रहार गर्ने खोइ, हामीमाथि टाउको भुताल्ने खोइ, हामीलाई त्यो चार पाँचजना गुन्डाहरू, त्यो गुन्डेहरू आएर हामीलाई आक्रमण गरे, त्यो गुन्डेहरू जेलमा खै। हामीले जेलमा लगिसकेपछि भोलिपल्टसम्म हामीले कुरेर बस्यौँ, यसरी बस्यौँ। बसिरहँदाखेरि त्यो सुन्दा सुन्दा आएर इन्ट्री हुन्छ, उसको महारानीको इन्ट्री हुन्छ। यसरी इन्ट्री भएर सहमतिमा जाउँ भन्छ, तँलाई तँसँग सहमतिमा जानु छैन हामीलाई, किनकि सहमतिमा जाने भए दुई पक्ष जेलमा हालिन्छ, एक पक्ष जेलमा हालेको छ, अर्को पक्ष छैन। अर्को पक्षलाई घरबाट फोन गरेर बोला सुन्दाजी हजुर आइदिनुहोस्। के हो यो, के पारा हो यो? जब मलाई थाहा भयो सिडिओदेखि लिएर डिएसपीदेखि लिएर इन्सपेक्टरदेखि लिएर हरेकले के भन्नुभएछ भने अहिले हामीले उहाँहरूलाई समात्न मिल्दैन, यो केसलाई ठुलो नबनाइदिनु भन्नुभयो क्या। कस्तो सजिलो छ भनिदिनु भयो। अर्को पक्षलाई समाउन मिल्दैन रे, अर्को पक्षलाई समाउन नमिल्ने भएको र हामीलाई चाहिँ के गरियो, सहमति बिना नै निकालियो क्या। किनकि
भनेपछि एमालेसँग सरकार डराएको छ भन्न खोज्नु भएको के हो यो?
एकदमै एकदमै किन डराएको छ भन्दाखेरि हामी जब 10 बजीसम्म राति हामीलाई राखिएको थियो सर, 10 बजीसम्म राखिरहँदाखेरि जब हामीलाई निकाल्ने कुरा भयो नि, निकाल्ने कुरा हुँदाखेरि पुलिस प्रशासनले के भन्यो भने असुरक्षाको कारणले गर्दा निकाल्न मिलेन भन्यो त्यो रात। किनकि हाम्रा साथीभाइले देखिरहेका छन् एमालेको गुन्डाहरूले डिएसपीदेखि लिएर हरेक व्यक्तिहरूलाई, हुन त यो पदाधिकारी व्यक्तिहरूलाई दोष दिन पनि मिल्दैन, उहाँहरू पनि कब्जामा हुँदो रहेछ है, मैले थाहा पाएँ सर। 3वटा 4वटा गाडी ट्रक, त्यो हाम्रो उहाँ कार्यालय सिंहदरबारको जुन वृत्त छ नि, वृत्त मोड तल 4 ट्रक, हामी जब दुईजना जासँग त्यस्ता खातेहरू डराएर 4 गाडी मान्छे झारे, 4 गाडी मान्छे राति राखेर डिएसपीलाई हामी मान्छे छौँ भने तिनीहरूलाई ननिकाल, तिनीहरूलाई चेताउनुपर्छ भनेर हामीलाई एक रात राख्नको लागि 4 गाडी आयो एमालेको, तल बस्यो। डिएसपीले जब हामीलाई निकाल्ने कुरा भएको थियो असुरक्षाको कारणले राखिदिनु भयो क्या। भनेपछि कसलाई दोष दिने क्या? यस्ता भतुवाहरू पालेर राख्ने जेलमा लगे, यो जेलबाट निस्क्यो भने झन् बमन्डर हुन्छ होइन। पुलिस प्रशासन भन्दा पनि यही नुनको सोझो गर्न आएकाहरूले हामी दुईजनालाई नियन्त्रणमा राख्नको लागि 2-3 गाडी 4 गाडी मान्छे ल्याएर राखिएको रहेछ। त्यो कारणले हामीलाई जेलमा राखिएको हो क्या सर। भनेपछि म चाहन्छु हामी जस्ता सामान्य देखिएका व्यक्तिहरूमाथि पनि यदि हामीले हात हाल्नु भुताल्नु हाम्रो गलत हो भने हामीमाथि भुतालिएको व्यक्तिलाई पनि एक दिन कठघरामा उभ्याउनु पर्यो। यदि होइन भने एमाले सरकारसँग अझै पनि यो सरकार डराएको छ र यो केसलाई हामी यतिकै छोडिनेवाला चाहिँ छैनौँ। हामी यसलाई जबसम्म समात्दैन, जसले हाम्रो हातमा कपालमा भुतालिएको थियो, जसले हामीलाई पन्च हानेको थियो, नुन दलेको थियो, त्यो व्यक्तिलाई चाहिँ कठघरामा उभ्याउनै पर्यो, हाम्रो माग छ।